प्रत्यय एकतानता ध्यानम अर्थात् ध्यान वा मेडिटेसन भन्नाले के बुझिन्छ भने जहाँ व्यक्तिले आफूलाई पूर्ण रूपमा माइन्डफुलनेस मेडिटेसन भन्नाले मेन्टल प्र्याक्टिस अथवा मेन्टल ट्रेनिङ प्र्याक्टिस बुझिन्छ।
मन्त्र मेडिटेसन।
जसमा ट्रान्सेन्डेन्टल मेडिटेसन भने जस्तै मन्त्र मेडिटेसन पनि सेम सेम नै हो, तर त्यसमा के डिफ्रेन्स छ भन्दा ट्रान्सेन्डेन्टल मेडिटेसन हामीहरूको शरीरमा षट् चक्र हुन्छन्, ती हुन् मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, विशुद्ध चक्र, आज्ञा चक्र र अनाहत चक्र।
चक्र मेडिटेसन।
यसरी यदि यी सात चक्र। हेलो एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। यस कोभिडको समयमा हामीहरू घर बस्दा बस्दा बोर भइसकेका छौँ। न त घरभन्दा बाहिर जान सक्छौँ र घरमा बस्दा पनि एकदमै बोर फिल हुन्छ। त्यसैले हामीहरूले यस खाली टाइमलाई सही तरिकाले उपयोग गर्न सक्नुपर्छ र सही तरिकाले यसलाई युटिलाइज गर्न सक्नुपर्छ। यस खाली टाइममा हामीहरूले आफूले कुनै कुरामा इन्भल्भ गरेर, जस्तै आफूले कुनै कुरामा बिजी राखेर, आफू कुनै कुरामा इन्भल्भ भएर हामीहरूले यस टाइमको सही तरिकाले युटिलाइज गर्न सक्छौँ र आफ्नो टाइम पनि सदुपयोग गर्न सक्छौँ। जस्तै बिहानको टाइममा योगा मेडिटेसनहरूको फलो गर्न सक्छौँ र अरू टाइममा चाहिँ फ्यामिलीहरूसँग स्पेन्ड गर्न सक्छौँ र अनि बुकहरू पढ्न सक्छौँ। बुक पढ्न त मन लाग्दैन, सिलेबसको बुक एउटै बुकहरू हेर्दा हेर्दा हामीहरूलाई पनि त्यस्तै बोर फिल हुन्छ। त्यसैले बुक नपढे पनि I think भन्नाले बुक त पढ्न नै पर्छ, नपढेर पनि काम छैन, फेरि बुक नपढ्ने भने पढ्दै नपढ्ने नि होइन। अब आफ्नो सिलेबसको बुक पढ्दा पढ्दा बोर फिल हुन्छ भने अरू कुनै बुकहरू जस्तै अरू नलेज दिने टाइपको बुकहरू पढेर पनि हामीहरूले आफ्नो टाइम स्पेन्ड गर्न सक्छौँ र एउटै बुक पढ्दा बोर फिल हुन्छ, त्यसैले अरू बुक पढ्यो भने हामीहरूले अरू नलेजहरू पनि लिन सक्छौँ, आफ्नो माइन्ड पनि फ्रेस गर्न सक्छौँ। यसरी हामीहरूले योगा मेडिटेसनहरूलाई फलो गर्न सक्छौँ र आफ्नो टाइमलाई पनि सदुपयोग गर्न सक्छौँ। र आज हामीहरू योगा सँगसँगै मेडिटेसनको पनि कति भूमिका हुन्छ, जस्तै हामीहरूले दैनिक रूपमा योगा पनि गरिरहेका हुन्छौँ, योगा प्राणायामहरू गर्छौँ र मेडिटेसन त्यत्तिकै मेडिटेसन पनि एकदमै महत्त्वपूर्ण हुन्छ। हामीहरूले धेरै योगाका अभ्यासहरू गरिसकेका छौँ, योगा आसनहरूका प्र्याक्टिस गरिसकेका छौँ र त्यसै गरी आज हामीहरू मेडिटेसन र मेडिटेसनका टाइप्सहरूको पनि डिस्क्राइब गर्नेछौँ। जस्तै मेडिटेसन भन्नाले हामीहरू ध्यानमा बस्नु, आँखा बन्द गर्नुलाई मात्रै मेडिटेसन सोच्छौँ, तर त्यो मात्रै मेडिटेसन हुँदैन। मेडिटेसनको निम्ति पनि हामीहरूले अरू अरू धेरै किसिमका मेडिटेसनका टाइप्सहरू हुन्छन् र आज हामीहरूले तिनै मेडिटेसनका टाइप्सहरूका डिस्क्राइब गर्नेछौँ। तत्र प्रत्यय एकतानता ध्यानम अर्थात् ध्यान वा मेडिटेसन भन्नाले के बुझिन्छ भने जहाँ मानिसहरूले आफूलाई पूर्ण रूपमा स्थिर राखेको हुन्छ र आफ्नो मन र चित्तलाई शुद्ध राखेको हुन्छ। अष्टाङ्ग योगका आठवटा अङ्गहरूमध्ये मेडिटेसनलाई पनि एक मानिएको छ, अर्थात् ध्यानलाई पनि एक मानिएको छ। यस संसारमा विभिन्न किसिमका कल्चर रीतिरिवाजहरू अनुसार मेडिटेसन पनि धेरै किसिमका छन् र मेडिटेसन प्र्याक्टिस गर्ने वे पनि धेरै किसिमका छन्। जसरी आजसम्म हामीहरूले धेरै योगा आसनहरू प्र्याक्टिस गरिसकेका छौँ, त्यसै गरी मेडिटेसन पनि धेरै किसिमका हुन्छन् र त्यो प्र्याक्टिस गर्ने वेहरू पनि धेरै किसिमका हुन्छन्। र ती धेरै किसिमका, ती विभिन्न किसिमका मेडिटेसनहरूमध्ये यो चाहिँ एकदमै बेस्ट हुन्छ, यो मेडिटेसन बेस्ट हो र यसबाट धेरै इफेक्टिभ हुन्छ, यो एकदमै इफेक्टिभ हुन्छ भनेर कुनै पनि मेडिटेसनलाई छुट्याइएको छैन। यस संसारमा विभिन्न किसिमका मानिसहरू छन्, जस्तै कुनै व्यक्तिको स्ट्रक्चर कस्तो हुन्छ, कुनै व्यक्तिको बडी स्ट्रक्चर फरक हुन्छ, कुनै व्यक्ति छुट्टै प्रकृतिको हुनुहुन्छ। जस्तै आयुर्वेद अनुसार भन्नुपर्दा हामीहरूको शरीरमा तीन किसिमको दोष हुन्छन् र ती हुन् वात, पित्त र कफ। यसरी यी तिनै किसिमका दोषहरू हामीहरूको शरीरमा हुन्छ, तर फरक यति मात्रै हुन्छ कि कसैको शरीरमा चाहिँ कुन डोमिनेट हुन्छ भनेर मात्रै फरक हुन्छ। जस्तै मेरो शरीरमा वात, पित्त र कफ यी तिनै दोष हुन्छ, तर यी तिन दोषहरूमध्ये मेरो शरीरमा चाहिँ कुन डोमिनेन्ट छ, कुन दोष धेरै छ भनेर चाहिँ बुझिन्छ। जस्तै मेरो शरीरमा वात धेरै छ भने चाहिँ म वात प्रकृतिको व्यक्ति हुन्छु, यदि पित्त धेरै छ भने पित्त प्रकृतिको व्यक्ति र कफ धेरै छ भने चाहिँ म कफ प्रकृतिको व्यक्ति हुन्छु। र त्यसै गरी हजुरहरूको शरीरमा पनि, अरू कुनै व्यक्तिहरूको शरीरमा पनि सबै किसिमको दोष हुन्छ, तर कुन दोष बढी छ भनेर त्यही अनुसार उहाँहरूको प्रकृति डिटरमाइन हुन्छ। र त्यसै गरी आफ्नो कुन स्ट्रक्चरमा छु, म कुन पोजिसनमा छु, जस्तै म कुनै रोगबाट ग्रसित छु भने मलाई कुनै मेडिटेसन हेल्पफुल हुन्छ, अरू कुनै व्यक्ति अरू कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने उहाँहरूलाई फेरि अरू कुनै मेडिटेसन युजफुल हुन्छ। त्यसै गरी आफू कुन पोजिसनमा छु, आफ्नो बडी स्ट्रक्चर कस्तो छ, मलाई कुन रोग लागेको छ, त्यही अनुसार नै हामीहरूले आफूले मेडिटेसन चुज गर्नुपर्दछ र त्यही अनुसार नै मेडिटेसन गर्नुपर्दछ। यसरी मेडिटेसन गर्दा समय हामीहरूले चाहिँ कसैको निगरानीमा गर्नु र एक्लै आफू घरमा बसेर गर्नुमा धेरै फरक हुन्छ।
जस्तै यदि हामीहरू एक्लै घरमा बसेर गऱ्यो भने हामीहरू ध्यानमा बस्छौँ, आँखा चिम्म गर्छौँ र श्वासमा ध्यान दिन्छौँ। यतिलाई नै हामीहरूले मेडिटेसन गरिरहेका छौँ, हामीहरू फुल मेडिटेसनमा छौँ भन्ने सोच्छौँ, तर त्यो चाहिँ गलत हो। फुल मेडिटेसनमा बस्नको निम्ति, फुल मेडिटेसनको बारेमा थाहा पाउनको निम्ति हामीहरूले कसैको निगरानीमा गर्नुपर्दछ। जस्तै कैयौँ व्यक्तिहरू हुनुहुन्छ, कैयौँ गुरुहरू हुनुहुन्छ, उहाँहरूले मेडिटेसनको फुल नलेज दिइराख्नु भएको छ, उहाँहरूलाई सम्पूर्ण ज्ञान हुन्छ। यदि हामीहरूले उहाँहरूसँग ज्ञान लिन पायो, उहाँहरूसँग मेडिटेसन सिक्न पायो भने चाहिँ हामीहरूले सिम्पल कुराहरू सिक्न पाउँछौँ। जस्तै मानिसहरूले जीवनमा गर्ने गल्ती भनेको नै त्यही सिम्पल सिम्पल, यदि हामीले कुनै मिस्टेक गर्छौँ भने सानो कुराबाट नै मिस्टेक हुन्छ र कुनै कुरामा सक्सेस हुनु छ भने त्यही सानो कुराबाट नै सक्सेस हुन्छ। यसो देख्नु भएको छ होला कति मानिसहरू सक्सेस हुनुभएको छ, उहाँहरू एक्कासी सक्सेस हुनुभएको होइन, त्यही सानो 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 स्टेप गर्दै बढाउँदै उहाँहरू सक्सेस हुनुभएको हो। र त्यसै गरी यदि हामी कुनै गल्ती गरिरहेका छौँ भने हामीहरू सिधै ठुलो गल्ती गर्दैनौँ, त्यस्तै सानो सानो गल्ती गर्दै जान्छौँ। जस्तै हामीहरू मेडिटेसन गर्दैछौँ भने त्यही सानो सानो गल्ती गर्दै जान्छौँ, हामीहरूले त्यसलाई सुधार्न सक्दैनौँ। यदि हामीहरू एक्लै घरमा गऱ्यौँ भने त्यो गल्तीलाई सुधार्न सक्दैनौँ र त्यत्तिकै हामीहरू त्यहीमा लागिरहेको छौँ। तर यदि हामीहरूले कुनै गुरुहरूबाट, कुनै ज्ञान भएको व्यक्तिहरूबाट सिक्यो भने चाहिँ हामीहरूले सिम्पल उहाँहरूले हामीलाई बेसिक कुराबाट सिकाउनुहुन्छ। यदि घरमा गऱ्यो भने हामीहरू सिम्पल आफू गर्छौँ, ध्यानमा बस्छौँ, मेडिटेसन गर्छौँ र सक्यो, हामीहरू यतिलाई नै हामी मेडिटेसन सोच्छौँ। तर हामीहरूले कुनै गल्ती गरिरहेका छौँ, कुनै रङ गरिरहेका छौँ भने हामीहरूलाई यो गलत भयो, यस्तो हो, यस्तो भनेर भनिदिने व्यक्ति कोही नै हुँदैन हामीहरूको घरमा। तर यदि हामीहरू कुनै गुरुहरूको निगरानीमा गऱ्यो भने चाहिँ हाम्रो बेसिक कुराहरू सानो सानो गल्तीलेबाट नै सुध्रिने हो। हाम्रो बेसिक कुराहरू नै उहाँहरूले सुधारिदिनुहुन्छ र त्यही बेसिक बेसिक गर्दै गर्दै हामीहरू सानो सानो सिम्पलबाट सिकाउनुहुन्छ र जसले गर्दा हामीहरू मेडिटेसनको फुल नलेज लिन सक्छौँ। त्यसैले यदि हामीहरू मेडिटेसनहरूको सिम्पल कुरा नबुझेर नै हिँड्यो भने चाहिँ हामीहरू चाहिँ जस्तै यदि मेडिटेसन राम्रोसँग गरिएन, मेडिटेसन गर्दा हामीहरू अरू अरू ठाउँ लागि हुन्छ नि, माइन्डलाई ठिक ठाउँमा राख्न सकेनौँ। मेडिटेसन भनेकै माइन्डलाई कन्ट्रोल गर्न सक्नु हो। यदि हामीले यस माइन्डलाई कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ हामीहरूलाई टाउकोहरू दुख्ने, जस्तै प्रेसरहरू बढ्ने टाइपको रोगहरू पनि लाग्न सक्छ। त्यसैले यदि हामीहरू कसैको निगरानीमा गऱ्यो भने त्यो एकदमै बेस्ट हुन्छ। त्यस्तै मेडिटेसन गर्ने बेस्ट टाइम भनेको चाहिँ बिहानको 4 बजे र साँझको 4 बजे हो, किनभने त्यति बेला अर्थ र सन अर्थात् पृथ्वी र सूर्यको बिचमा 60 डिग्रीको एङ्गल बनेको हुन्छ, जसकारण त्यस समयमा हामीहरूले मेडिटेसन गर्नाले पिट्युटरी ग्ल्यान्ड र पाइनियल ग्ल्यान्ड चाहिँ स्टिमुलेट हुन्छ। त्यसै गरी मेडिटेसन गर्दा हामीहरू कुन डाइरेक्सनमा फर्किनु पर्दछ, कुन दिशामा फर्केर मेडिटेसन गर्नुपर्दछ भन्ने कुरा पनि बुझ्न एकदमै जरुरी हुन्छ। मेडिटेसन गर्नको लागि हामीहरू एकदमै उत्तम भनेको चाहिँ यदि हामीहरू पूर्व दिशामा फर्केर गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरी अरू दिशामा फर्केर पनि गर्न सकिन्छ। बेस्ट भनेको चाहिँ पूर्व दिशामा फर्केर गर्नु हो र अरू दिशामा फर्केर पनि गर्न सकिन्छ, पश्चिम दक्षिण फर्केर पनि गर्न सकिन्छ, तर उत्तर दिशामा फर्केर चाहिँ कहिले पनि मेडिटेसन गर्नु हुँदैन। त्यसैले अरू सबै कुरामा, अरू सबै दिशातिर फर्केर गर्नुहोला, तर उत्तर फर्केर चाहिँ कहिले नै नगर्नुहोला। अघि भने जस्तै धेरै किसिमका मेडिटेसनहरू छन्, जस्तै Vipassana meditation, transcendental meditation, mantra meditation, zazen meditation, mindfulness meditation, chakra meditation, यसै गरी विभिन्न किसिमका मेडिटेसनहरू छन्। र आज हामीहरू तिनै मेडिटेसनको बारेमा कुराकानी गर्नेछौँ र त्यस किसिमको अब त्यसबाट के के फाइदाहरू हुन्छ भनेर हामीहरूले कसरी गर्न सकिन्छ, त्यसबाट के के फाइदाहरू हुन्छ भनेर त्यसको बारेमा कुराकानी गर्नेछौँ। विपासना मेडिटेसन। विपासना मेडिटेसन भन्नाले 10 दिनको मेडिटेसन प्र्याक्टिसलाई बुझिन्छ। यसरी विपासना मेडिटेसन बुझ्नको निम्ति हामीहरूले सबैभन्दा पहिला कन्सन्ट्रेसन मेडिटेसन र अवेरनेस मेडिटेसन बुझ्न एकदमै जरुरी हुन्छ। कन्सन्ट्रेसन मेडिटेसनमा हामीहरूले आफ्नो माइन्डलाई कुनै एउटा कुरामा कुनै थटहरूमा फोकस गर्दछौँ र अरू अब्जेक्टहरूबाट चाहिँ आफ्नो माइन्डलाई टाढा राख्छौँ। र त्यसै गरी अवेरनेस मेडिटेसन भनेको चाहिँ अर्ग्यानिक फर्म अफ मेडिटेसन हो, जसमा आफ्नो माइन्डलाई कुनै पनि ट्रेनिङ दिइँदैन। आफ्नो नेचरमा जस्तो चिज छ त्यही चिजलाई आफ्नो नेचरलाई अब्जर्भ गर्नुलाई नै विपासना मेडिटेसन भनिन्छ। यसरी संस्कृतमा पनि भनिएको छ कि आफ्नो नेचरलाई जस्तो छ त्यस्तै अब्जर्भ गर्नु, जस्तो छ जस्तो देख्छौँ हामीहरूले त्यही कुरालाई आफूले अब्जर्भ गर्नुलाई नै विपासना मेडिटेसन भनिएको छ। जस्तै हामीहरू आजभोलिको समयमा यदि कसैले हामीहरूलाई केही भनिदियो, त त यस्तो छ, हामीहरू जस्तै भन्छ नि, कौवाले तेरो कान लग्यो भनेपछि हामीहरूले आफ्नो कान नसमातेर आफ्नो कान छ कि छैन भनेर नहेरेर नथाहा पाएर कौवाको पछि दगुर्छ भन्ने उखान भए जस्तै यदि हामीहरूलाई कसैले त्यो त यस्तो भयो, त त आजभोलि रातभरि सुत्दैन, तेरो मुखमा एकदम डल्नेस आएको छ, एकदम पहिलाभन्दा बिग्रिँदै गएको छ, अर्कै अर्कै भएको छ हुन्छ नि त, तेरो फेस नै अर्कै भएको छ भने जति राम्रो हो त्यो फेस, तर त्यसलाई कस्तो हुन्छ, साँझ घर गएर ऐना हेर्छ अनि मलाई त यसले यस्तो भनेको थियो आज, साँच्चै हो क्या हो, म त्यस्तै भएको छु, सोच्दा सोच्दा त्यो मान्छे नै त्यस्तै भइदिन्छ। त्यसैले जस्तो छ त्यस्तै, यदि हामी कसैको लैलैमा नलाग्ने, त्यस्तो भनेको छ भने आफू कस्तो छ त्यो आफूलाई थाहा हुन्छ। त्यो कुरामा चाहिँ कन्सन्ट्रेट राख्न एकदमै मद्दत पुर्याउँछ। जस्तै आजभोलि यो एकदमै आजभोलिको समयमा एकदमै चलेको हो कि कसैले हामीलाई के भनिदियो भने त्यो राइट हो कि रङ हो त्यो हामीहरूले बुझ्दैनौँ र हामीहरू त्यसैको पछि लाग्छौँ। यसले यस्तो भनेको थियो, यो हो जस्तो लाग्छ हामीहरूलाई र हामीहरू त्यसैको पछि दगुर्छौँ। जस्तै हजुरलाई भने जस्तै अब कसैले कस्तो डलनेस आएको छ फेसमा, पहिला जस्तो ग्लो छैन भनिदिनुपर्छ, हामीहरू घर गएर ऐना हेरेर साँच्चै हो त्यसले मलाई यस्तो भनेको थियो, साँच्चै हो क्या हो, हामीहरू त्यही सोच्दा सोच्दा हामीहरूको ग्लो भएको फेस पनि डलनेस नै भइदिन्छ। त्यसैले हामीहरू जुन ओरिजिनल फर्म जुन हो, जस्तो नेचरमा जे छ, आखिर हामीले जुन देखेका छौँ त्यही कुरालाई अब्जर्भ गर्न सक्नुलाई नै विपासना मेडिटेसन भनिएको छ। यसरी यस मेडिटेसन प्र्याक्टिस गर्नको निम्ति हामीहरू आफ्नो बडीलाई आफ्नो पुरा रिल्याक्स गर्नुपर्दछ र आफ्नो आँखा बन्द गरेर मजाले ध्यानमा रहने, आफ्नो फुल कन्सन्ट्रेसन दिने, आफ्नो ब्रेदिङमा बाहिरको कुनै पनि कुराहरू नसुन्ने र आफ्नो ब्रेदिङमा कन्सन्ट्रेसन गर्ने। सास हामीहरूले सधैँ एउटा कुरा ध्यान राख्नुपर्छ कि मेडिटेसन गर्दा इनहेल गर्दा चाहिँ पोजिटिभ इनर्जीहरू इनहेल गर्नुपर्दछ र एक्सहेल गर्दा चाहिँ आफ्नो शरीरमा भएको नचाहिने कुराहरू, आफूमा भएको नेगेटिभ थटहरू सम्पूर्ण आफ्नो सबै नेगेटिभ थटहरूलाई हटाइदिनुपर्छ। यसरी हामीहरू रिल्याक्स भएर आँखा बन्द गरेर आफ्नो श्वासमा ध्यान दिएर हामीहरू विपासना मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। यस मेडिटेसनको प्र्याक्टिस गर्नाले हामीहरूमा पोजिटिभ इनर्जी डेभलप हुन्छ। अघि भने जस्तै हामीहरूमा ओरिजिनल फर्म के हो, बेस्ट अर्थात् कुन चिज राइट हो कुन चिज रङ हो त्यो बुझ्नमा एकदमै मद्दत गर्दछ। यदि हामीहरूमा स्ट्रेस छ, डिप्रेसन, एन्जाइटीहरू छ भने चाहिँ त्यो सबै हटाउनमा एकदमै लाभदायक हुन्छ र निकै मद्दत पुर्याउँदछ। माइन्डफुलनेस मेडिटेसन। माइन्डफुलनेस मेडिटेसन भन्नाले मेन्टल प्र्याक्टिस अथवा मेन्टल ट्रेनिङ प्र्याक्टिस बुझिन्छ, जसमा हामीहरूले आफूमा भएको नेगेटिभ थटलाई हटाएर पोजिटिभ थटहरू इनहेल गर्न सक्दछौँ र त्यसै गरी हामीहरूले आफूलाई अथवा आफ्नो ब्रेनलाई काम राख्न सक्दछौँ। यसरी माइन्डफुलनेस मेडिटेसन प्र्याक्टिस गर्ने धेरै टेक्निकहरू हुन्छ। तीमध्ये मेन भनेको चाहिँ हामीहरूले आफ्नो ब्रेदिङमा ध्यान दिनुपर्दछ, इनहेलेसन र एक्सहेलेसनमा ध्यान दिनुपर्दछ र अर्को भनेको चाहिँ हामीहरूले आफ्नो बडीलाई काम राख्नुपर्दछ, अरू बाहिरको कुनै पनि कुराहरूमा ध्यान दिनु हुँदैन। यसै गरी यस मेडिटेसन गर्नको निम्ति हामीहरू आफ्नो एक आसन जस्तै पद्मासन, हजुरहरू कुन आसन सजिलो लाग्छ त्यही आसनमा बस्न सक्नुहुन्छ। आफ्नो हातलाई आफ्नो घुँडामा राखेर आँखा बन्द गरेर र आफ्नो श्वासमा ध्यान दिनुपर्दछ। मेन कुरा भनेको हामीहरूले इनहेलेसन र एक्सहेलेसनमा ध्यान दिनुपर्दछ। यसरी हामीहरूले माइन्डफुलनेस मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। माइन्डफुलनेस मेडिटेसन प्र्याक्टिस गर्दा हामीहरूले दिनमा एकपटक 10 मिनटसम्म गर्नुपर्दछ। यदि हामीहरूलाई धेरै बेनिफिट पाउनु छ, जस्तै हामीहरूलाई मैले भने जस्तै एकपल्टमा हामीहरूले 10 मिनट गर्न सक्छौँ। यदि हामीहरूलाई धेरै बेनिफिट चाहिएको छ भने चाहिँ दिनमा दुई पटक 20 मिनट, जस्तै 20 भन्नाले दुई पटक, एकपटक गर्दा 10 मिनट, अर्को पटक गर्दा 10 मिनट गरेर 20 मिनट पुर्याउन सक्दछौँ। यसरी हामीहरू नामबाटै बुझिन्छ कि माइन्ड भन्नाले ब्रेन अर्थात् आफ्नो हामीहरूको मस्तिष्कसँग रिलेटेड, अघि भने जस्तै कुनै हजुरको मस्तिष्कसँग रिलेटेड रोगहरू छ भने त्यस रोगलाई पनि क्योर गर्दछ। यसै गरी हामीहरूको ब्रेनलाई एक्टिभ पनि गर्दछ। माइन्डफुलनेस भन्ने मेडिटेसन गर्नाले हामीहरूको ब्रेनमा रहेको हिप्पोक्याम्पस एरियालाई ठिक गरिदिन्छ र हामीहरूको ब्रेनमा रहेको ग्रे म्याटरलाई पनि स्माल गरिदिएको हुन्छ। यसरी हामीहरूले माइन्डफुलनेस मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। जिन अथवा जाजिन मेडिटेसन। जिन मेडिटेसन गर्नको निम्ति हामीहरू लोटस पोजमा बस्नुपर्दछ र आफ्नो हातलाई ध्यान मुद्रामा यसरी ध्यान मुद्रामा राख्नुपर्दछ। जाजिन मेडिटेसन गर्दा हामीहरूको आँखा हाफ क्लोज, सबै पुरै बन्द गर्नु हुँदैन र पुरै ठुलो खुला पनि यसरी सानो हल्का हाफ चाहिँ यसरी बन्द, आँखा हल्का बन्द गर्नुपर्दछ र मुख पनि हल्का बन्द गर्नुपर्दछ। त्यसै गरी आफ्नो टङलाई रेस्ट छोडिदिनुपर्छ, जसकारण हामीहरूको मुखमा भ्याकुम क्रिएट हुन्छ र सालिभा सेक्रेट हुन पाउँदैन। यसरी यस मेडिटेसन बुद्धिज्महरूको ट्रेडिसनल मेडिटेसन हो र जो चाइनाबाट कोरिया, जापान हुँदै एसियाका विभिन्न कन्ट्रीहरूमा फैलिएको छ। यस मेडिटेसन गर्दा हामीहरूले आफ्नो हातलाई ध्यान मुद्रामा राखेर लोटस पोजमा बस्नुपर्दछ र आँखालाई चाहिँ हाफ क्लोज गरे, अघि भने जस्तै आँखालाई अब हामीहरूले अरू मेडिटेसन गर्दा पुरै आँखा बन्द गर्छौँ, तर यस मेडिटेसनको प्र्याक्टिस गर्दा चाहिँ आँखालाई हाफ क्लोज गर्नुपर्दछ।
यस मेडिटेसन गर्नाले हामीहरूले आफ्नो माइन्डले कसरी काम गर्छ भनेर पनि बुझ्न सक्दछौँ र त्यसै गरी हामीहरू स्पिरिचुअल हेल्दी पनि हुन सक्छौँ। हामीहरूको माइन्ड क्लियर हुन्छ र हामीहरूले आफूलाई नेचरसँग कनेक्ट पनि गर्न सक्दछौँ। जाजेन मेडिटेसन र माइन्डफुलनेस मेडिटेसन एकै किसिमको हुन्छ, तर यी दुईमा फरक के छ भन्दा माइन्डफुल मेडिटेसनमा चाहिँ हामीहरूको माइन्ड एक्टिभ हुन्छ, अर्थात् माइन्ड इन्भल्भ भएको हुन्छ भने जाजेन मेडिटेसनमा चाहिँ हामीहरूले कुनै एउटा अब्जेक्टलाई फोकस गरिरहेका हुन्छौँ। यसरी हामीहरूले जाजेन मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। ट्रान्सेन्डेन्टल मेडिटेसन, यस मेडिटेसनको प्र्याक्टिस गर्नको निम्ति हामीहरूले आफ्नो माइन्डलाई काम राख्नुपर्दछ र आफ्नो कम्फर्ट जोनमा आफूहरू कम्फर्टेबल भएर बस्नुपर्दछ। यसरी हामीहरूले आफ्नो ब्याकलाई स्ट्रेट राखेर आफ्नो आँखा बन्द गर्नुपर्दछ। यस मेडिटेसनमा चाहिँ हामीहरूले एउटा विशेष मन्त्र अर्थात् एउटा स्पेसिफिक मन्त्र पाएका हुन्छौँ। त्यो मन्त्र हामीहरूले मनमा नै जपेर यसमा चाहिँ हामीहरूले आफ्नो ब्रेथिङमा ध्यान दिनु हुँदैन, कहीँ अरू कुरामा ध्यान दिनु हुँदैन। त्यही एउटा मन्त्रलाई हामीहरूले मनमा नै रिपिट गर्नुपर्दछ र त्यही मन्त्रमा नै कन्सन्ट्रेट गर्नुपर्दछ। जस्तै कुनै पनि मेडिटेसन गर्दा हामीहरूले डाइरेक्ट एकैचोटि हामीहरू धेरै लङ टाइमसम्म गर्नु हुँदैन। त्यसै गरी यस मेडिटेसन गर्दा पनि हामीहरूले स्टार्टिङमा 30 सेकेन्डबाट स्टार्ट गरेर बिस्तारै बिस्तारै बढाउँदै 20 मिनटसम्म गर्न सक्दछौँ। यसै गरी यस मेडिटेसन हामीहरूले बिहान र बेलुका अर्थात् दिनमा दुईपल्ट गर्न सक्दछौँ। बिहान नास्ता अघि र बेलुकाको खाना अघि हामी गरेर हामीहरूले दिनमा दुईपटक यस मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। यस मेडिटेसन गर्दा हामीहरूलाई जुन मन्त्र दिएको हुन्छ त्यो मन्त्र हामीहरूले मनमा नै रिपिट गरेर यस मेडिटेसन गर्न सक्छौँ र जसकारण हामीहरू आफूलाई नेचरसँग कनेक्ट गर्न सक्छौँ। हामीहरूलाई यो जस्तै हामीहरूले आफ्नो ब्रेदिङमा ध्यान दिएनौँ, त्यही मन्त्रमा मात्रै कन्सन्ट्रेट गर्दै गयो भने हामीहरूलाई छुट्टै फिल हुन्छ। जस्तै हुन्छ पुरै सुप्रिमसँग कनेक्ट भयो टाइपको, नेचरसँग कनेक्ट भएको त्यस्तो फिल हुन्छ हामीहरूलाई। र यसै गरी यस मेडिटेसन गर्नाले हामीहरू हार्ट डिजिजहरूबाट पनि बच्न सक्छौँ। यसरी हामीहरूले ट्रान्सेन्डेन्टल मेडिटेसनको प्र्याक्टिस गरेर आफूलाई रोगबाट मुक्त राख्न सक्छौँ र आफूलाई सुप्रिमसँग कनेक्ट पनि गर्न सक्दछौँ। मन्त्र मेडिटेसन, ट्रान्सेन्डेन्टल मेडिटेसन भने जस्तै मन्त्र मेडिटेसन पनि सेम सेम नै हो, तर त्यसमा के डिफ्रेन्स छ भन्दा ट्रान्सेन्डेन्टल मेडिटेसनमा चाहिँ त्यसमा स्पेसिफिक मन्त्र दिएको हुन्छ। जस्तै हजुरहरूले यही मन्त्र रिपिट गर्नुपर्छ, यही मन्त्र मनमा नै रिपिट गर्नुपर्छ भनेर भनिएको हुन्छ भने यस मन्त्र मेडिटेसनमा चाहिँ हजुरहरूलाई जुन मन्त्र आउँछ, हजुरहरू जुन आउँछ हजुरहरूलाई त्यही मन्त्र नै रिपिट गर्न सक्नुहुन्छ। जस्तै हामीहरू धेरैले आउने मन्त्र भनेको चाहिँ समस्त लोका सुखिनो भवन्तु। हामीहरूले धेरैलाई आउने मन्त्र भनेको चाहिँ यही हो, मलाई त्यस्तै लाग्छ है। र यस मन्त्रको मिनिङ अर्थात् यस मन्त्रको मिनिङ भन्नुपर्दा चाहिँ यस लोकमा जति पनि मानिसहरू हुनुहुन्छ सबै सुखी हुनुहोस्, स्वस्थ हुनुहोस् भन्न खोजिएको हो। यसरी यस मन्त्र मात्र नभएर हजुरलाई जुन मन्त्र आउँछ त्यही मन्त्रको हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसमा मेडिटेसन गर्नको निम्ति हामीहरू ध्यान मुद्रामा रहेर अर्थात् हजुरलाई जुन आसन सजिलो लाग्छ, पद्मासन, वज्रासन, हजुरलाई जुन आसन सजिलो लाग्छ त्यही आसनमा रहेर आफ्नो आँखा बन्द गरेर आफ्नो श्वासमा ध्यान दिनुहोस्, इनहेलेसन र एक्सहेलेसनमा ध्यान दिनुहोस् र अरू बाहिरको कुनै पनि कुरामा ध्यान नदिनुहोस्। आफूलाई जुन मन्त्र सजिलो लाग्छ, आफूलाई जुन मन्त्र आउँछ त्यही मन्त्र भनेर आफू ध्यानमा बस्न सक्नुहुन्छ। र यसरी हामीहरूले मन्त्र मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। मन्त्र मेडिटेसन प्र्याक्टिस गर्नाले हामीहरूको माइन्ड एक्टिभ हुन्छ र हामीहरू प्योर फिल गर्छौँ। जस्तै हामीहरूले आजसम्म धेरै आसनहरू प्र्याक्टिस गरिसकेका छौँ। ती आसन गर्दा हजुरले पनि फिल गर्नुभएको छ होला, हामीहरू मेडिटेसन आसनहरू नगरेर, योगाहरू नगरेर बस्दा कस्तो फिल हुन्थ्यो, तर योगा गरेपछि कस्तो एक्टिभ प्योर फिल हुन्छ। त्यस्तै मेडिटेसन गर्दाले पनि प्योर एक्टिभ नेचरसँग कनेक्ट भएको, सुप्रिमसँग कनेक्ट भएको फिल हुन्छ हामीहरूलाई। यसरी हामीहरूले विभिन्न किसिमका मेडिटेसनहरूको फलो गर्न सक्दछौँ र विभिन्न मेडिटेसनहरूको प्र्याक्टिस गर्न सक्दछौँ। चक्र मेडिटेसन। हामीहरूको शरीरमा षट् चक्र हुन्छन्। ती हुन् मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र र आज्ञा चक्र। यसरी यदि यी षट् चक्रहरूमा ब्लकेज भयो भने हामीहरूले त्यस ब्लकेजलाई खोल्नको निम्ति चक्र मेडिटेसनको प्र्याक्टिस गर्ने गर्दछौँ। जस्तै यदि हजुरहरूको कुनै यी षट् चक्रहरूमध्ये कुनै चक्र ब्लकेज भएको छ भने त्यस चक्रलाई खोल्नको निम्ति हामीहरूले यस चक्र मेडिटेसनको प्र्याक्टिस गर्ने गर्दछौँ। जस्तै हामीहरूको चक्र ब्लकेज भएको छ कि छैन भनेर कसरी थाहा पाउन सक्छौँ भने त्यसमा पनि केही सिम्टम्सहरू हुन्छन्। जस्तै यदि हजुरहरूको आज्ञा चक्र ब्लकेज भएको छ भने हजुरहरूको हजुरहरूलाई रातिमा निद्रा लाग्दैन अर्थात् कुनै कुरामा अथवा कुनै कुनै कुराहरूमा, कुनै सब्जेक्ट म्याटरहरूमा हजुरले कन्सन्ट्रेट गर्न खोज्नु भएको छ भने हजुरहरूले यदि आज्ञा चक्र हजुरको ब्लकेज भएको छ भने कन्सन्ट्रेट पनि गर्न सक्नु हुँदैन। यस्तै जस्तै हजुरलाई धेरै मानिसहरूलाई आजभोलि राति निद्रा लाग्दैन र कैयौँ मानिसहरूलाई दिनमा सुत्नाले रातिमा निद्रा लाग्दैन। त्यो चाहिँ आज्ञा चक्र ब्लकेज भएको कारणले होइन, त्यो चाहिँ हजुरहरू दिनमा सुतेको कारणले रातिमा निद्रा लाग्दैन। त्यो चाहिँ अब स्वाभाविक नै हो, दिनमा सुतिन्छ भने राति निद्रा लाग्दैन। तर दिनमा सुत्नुको पनि धेरै बेफाइदा हुन्छ। यदि हामीहरू दिउँसोमा सुत्यो भने हामीहरू बिमारी हुन सक्छ। जस्तै हजुर चक्रसँग रिलेटेड, चक्रसँग अर्थात् चक्र ब्लकेज भएर रातिमा निद्रा नलागेको होइन कि दिनमा सुतेर रातिमा निद्रा नलागेको हो। तर यदि हजुरहरू यसैकै दिनमा सुत्दै जानुभयो भने चाहिँ फेरि अर्को बिरामी सुरु हुन्छ हजुर। त्यसैले हजुरहरू दिनमा सुत्नु हुँदैन। यदि दिनमा नसुत्दा पनि हजुरलाई रातिमा निद्रा लाग्दैन भने चाहिँ त्यो चाहिँ चक्रसँग रिलेटेड डिजिज हुन सक्दछ। यदि हजुरहरूको चक्रसँग रिलेटेड कुनै ब्लकेज भएर हजुरको आज्ञा चक्र ब्लकेज भएर रातिमा निद्रा नलागेको भने चाहिँ हजुरहरू यस चक्र मेडिटेसनको प्र्याक्टिस गर्नुभयो भने आफ्नो त्यस चक्रलाई खोलेर अर्थात् त्यो ब्लकेजलाई ओपन गरेर हजुरहरूको त्यस डिजिजबाट मुक्ति पाउन सक्नुहुन्छ। त्यसै गरी कुनै कुरामा कन्सन्ट्रेट गर्न सकिएन भने पनि त्यो आज्ञा चक्र ब्लकेज भएको कारणले नै हो। जस्तै इक्जाम्पल दिनुपर्दा, स्टुडेन्टहरूको इक्जाम्पल दिनुपर्दा सरहरूले पढाउँदा हामीहरूले सयौँ कैयौँ विद्यार्थीहरूको हुन्छ, अब कसैको नहुन पनि सक्छ, तर सरहरूले पढाउँदा कन्सन्ट्रेट गर्न एकदमै इच्छा हुन्छ होइन, मनदेखि सरले पढाइरहेको सरको लेक्चर सुन्न मन हुन्छ, मनदेखि कहिलेकाहीँ सुन्दा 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 खै कुन लेभलमा पुगिन्छ थाहै हुँदैन। अनि पछि पो कन्सन्ट्रेसन नै मनदेखि हुन्छ होइन, म पढ्छु लेक्चर सुन्छु भन्ने भइरहेको हुन्छ, तर कन्सन्ट्रेसन कहाँ पुगिदिन्छ, हामीहरू सोद्धा सुन्दा सुन्दै कहाँ पुग्छ अनि कन्सन्ट्रेसनबाटै आउट भइहाल्छ, हामी कन्सन्ट्रेसन नै गर्न सक्दैनौँ। त्यो पनि हामीहरूको आज्ञा चक्र ब्लक भएको कारणले नै हो। त्यसै गरी यदि हजुरहरू अब जानी जानी सुन्न मन नलाएर अन्त अन्त ध्यान दिनुहुन्छ भने त्यो चाहिँ आज्ञा चक्रको दोष नै छैन त्यसमा। तर यदि हजुरको मन हुँदा हुँदै पनि हजुर कन्सन्ट्रेट गर्न खोज्दा पनि सक्नु भएको छैन भने यदि हजुरहरूको चाहिँ आज्ञा चक्र ब्लकेज भएको कारणले नै हो। त्यसै गरी हजुरको मणिपुर चक्र र स्वाधिष्ठान चक्र ब्लकेज हुनाले मोटिभेसन हुन सकिन्न। त्यसै गरी अरू विभिन्न अरू चक्रहरू छन्, ती ब्लकेज हुनाले हजुरहरूको इमोसन रेगुलेट हुँदैन, जसकारण स्ट्रेस भएर हार्ट ब्लकेज हुन सक्दछ। यदि हार्ट ब्लकेज भयो भने चाहिँ हजुरहरू हार्टसँग रिलेटेड डिजिजहरू लाग्न सक्दछ हजुरहरूलाई। त्यसै गरी यस चक्र को प्र्याक्टिस गर्नको निम्ति हामीहरूले आफ्नो ध्यानमा रहेर अर्थात् अन्य बाहिरको कुनै पनि कुरामा ध्यान दिनु हुँदैन र आफ्नो सम्पूर्ण ती हाम्रो जुन षट चक्रहरू छन् ती चक्रहरूलाई ओपन गर्न सक्नुपर्दछ, ती चक्रहरूलाई खोल्नु पर्दछ र आफूमा इन्हेल र एक्सहेलमा ध्यान दिनुपर्दछ। इन्हेल गर्दा हामीहरूले जुन हामी इन्हेल गरेका हुन्छौँ आफ्नो चक्रमा राख्नुपर्दछ र एक्सहेल गर्दा चाहिँ आफ्नो चक्रमा भएको, हामीहरूको चक्रमा भएको जति इम्प्युरिटिजहरू हुन्छ ती इम्प्युरिटिजहरूलाई शरीरबाट बाहिर फालेर र आफूमा भएको नेगेटिभ थटहरूलाई बाहिर फालेर यस चक्रको मेडिटेसन अर्थात् चक्र मेडिटेसन हामीहरूले प्र्याक्टिस गर्न सक्दछौँ। यस मेडिटेसन प्र्याक्टिस गर्नाले हामीहरूको माइन्ड क्लियर हुन्छ र आफ्नो मेमोरी पावर पनि इन्क्रिज गर्न सक्छौँ र कन्सन्ट्रेसन लेभललाई पनि बढाउन सक्दछौँ। त्यसै गरी यस मेडिटेसन गर्दा हामीहरूले अर्को कुन कुरा फिल गर्न सक्छौँ भने यदि हामीहरू इन्हेल गरिरहेको छौँ, एक्सहेल गरिरहेको छौँ, इन्हेल गर्दै आफ्नो चक्रमा राखिरहेको छौँ र एक्सहेल गर्दा चाहिँ चक्रको इम्प्युरिटिजहरूलाई फालिरहेको छौँ भने हामीहरूले आफ्नो स्पाइनदेखि आफ्नो हेडसम्म चाहिँ मुभमेन्ट भइरहेको, पोजिटिभ इनर्जीहरू मुभमेन्ट भइरहेको फिल गर्न सक्दछौँ। यसरी हामीहरूले चक्र मेडिटेसनको प्र्याक्टिस गर्न सक्दछौँ। योगा सँगसँगै मेडिटेसन निकै महत्त्व हुन्छ। जसरी एक स्वस्थ व्यक्ति रहनको निम्ति हामीहरू शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ हुनुपर्दछ, त्यसै गरी एक योगीको निम्ति योगा सँगसँगै मेडिटेसन पनि लग्नुपर्दछ। हामीहरूले योगाको सम्पूर्ण आसन, जस्तै योगामा जति पनि आसनहरू छन् त्यो सबै आसन जानेका छौँ, तर हामीहरू भित्री रूपमा प्योर छैनौँ, हामीहरूको माइन्ड क्लियर छैन, हामीहरू प्योर छैनौँ, आफूलाई नेचरसँग कनेक्ट गर्न सकिरहेको छैनौँ, आफूलाई सुप्रिमसँग कनेक्ट गर्न सकिरहेको छैनौँ भने त्यस योगा आसनहरू गरेको केही नै फाइदा छैन। हामीहरू फ्लेक्सिबल छ, हाम्रो बडी फ्लेक्सिबल छ, तर हामीहरूको यदि माइन्ड फ्लेक्सिबल छैन भने केही काम हुँदैन, त्यो योगा गरेर पनि फाइदा हुँदैन। त्यसैले हामीहरूले योगाको पनि सम्पूर्ण ज्ञान हुनुपर्दछ र त्यस सँगसँगै योगा मात्र नभएर मेडिटेसनको पनि ज्ञान हुनुपर्दछ। यसरी हामीहरूले योगा र मेडिटेसनलाई सँगसँगै लग्न सक्नुपर्दछ। त्यसै गरी हामीहरूले जसरी योगा गर्दछौँ, हामीहरू जसरी योगामा फोकस राख्छौँ, त्यसरी हामीहरूले मेडिटेसनलाई पनि त्यसरी नै फोकस, जस्तै यदि हामीले आफ्नो योगालाई आफ्नो करियर सोच्छौँ भने योगा सँगसँगै मेडिटेसन पनि जोडिएको हुन्छ। जस्तै एक सिक्कामा दुई पाटा चाहिएको जस्तै एक सिक्काको एउटा मात्रै पाटो भएर केही नै काम छैन, त्यस्तै त्यस्तै योगा र मेडिटेसन पनि त्यस्तै हो। त्यसरी हामीहरूले योगा गर्छौँ भने मेडिटेसनलाई छोड्नु हुँदैन। त्यसै गरी मैले पनि योगा सँगसँगै योगा आसनहरू प्र्याक्टिस गरिरहेको छु र योगा सँगसँगै मेडिटेसनलाई पनि लग्दैछु। होप हजुरहरूलाई यस भिडियो राम्रो लाग्यो, अर्थात् यदि यस सम्बन्धी हजुरहरूलाई कुनै जिज्ञासा, कुनै सजेसन दिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you.